दाजु दाजु भन्दै रुँदै रुँदै आयो। मलाई दाजु घरसम्म पुऱ्याउन गयो। मलाई मनै थिएन, अनुहार हेर्ने मन लाग्दैन त दाजु, मलाई अनुहार हेर्ने मन लाग्दैन। जब आफूभन्दा मलाई बुद्धि नै थिएन बिहे गरेको भने। उनीहरू सबैजना पर बाँसघारीमा गयो, मेरो नानी च्याँ च्याँ रोएको सुनेर फेरि म फर्केर आएँ होइन। अनि आएर फेरि मेरो नानी टिपेँ, मलाई दुई झापड हान्न फेरि कोठामा राख्यो। मैले
सुरेश चौधरीसँग जानु अगाडि के के खालको टर्चर दिनुहुन्थ्यो उहाँले, के के गर्नुहुन्थ्यो अनि किन जानुपर्ने नै कारण के थियो त्यस्तो?
म यो सुरेशसँग म रिलेसनमा जाँदिनँ पनि थिएँ होइन। एक दिन
दर्शकबिन नमस्ते, म Beru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई स्वागत छ। हामीले उठाइरहेको विषय थियो इटरी उपमहानगरपालिका वार्ड नम्बर 2 मा घटेको घटना, जहाँ कि नेपाल प्रहरीको पूर्व हवलदार गोपाल जोगीको चाहिँ कान्छी श्रीमती गङ्गा जोगी आज हामीसँग मिडियामा आउनुभएको छ। उहाँले किन चाहिँ नेपालगञ्जका सुरेश चौधरीसँग विवाह गर्नुभयो भन्ने विषयमा हामी तपाईँहरूमाझ थप कुराकानी उहाँकै मुखबाट प्रश्न पार्नेछौँ। दर्शकबिन, धेरैजनाले उहाँलाई गाली गर्नुभएको छ, प्लिज गाली नगरिदिनु होला। उहाँको वास्तविक कुरा के हो बुझेर तपाईँले आफ्नो मनमा लागेका विचारहरू राखिदिनु होला भन्दै अब म चाहिँ नेपाल प्रहरी जस्तो सम्मानित पदमा रहेका हवलदार साहब गोपाल जोगीलाई त्यो एउटा 3 तले घर र उहाँको 12 वर्षीय छोरा र हवलदार साहबलाई छोडेर जानुहुने गङ्गा जोगीसँग म जोडिन चाहन्छु। उहाँसँग म जोडिन्छु। यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
नमस्ते, म गङ्गा जोगीको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यस्तो गरिदिनु भएकोमा मेरो मनको कुरा खोलेर तपाईँहरू सामु भन्न मौका पाएँ मैले, नत्र म जहिले पनि गलत साबित हुन्थेँ तपाईँहरूको अगाडि। मलाई पहिला 15 वर्षको उमेरमा बिहे गरिदिनु भएको थियो बाबाले। मम्मी यहीँ हुनुहुन्छ, म खेल्दै रहेको थिएँ। अनि बाबा आउनुभयो, अनि मैले तेरो बिहेको फिक्स गरिदिएको छु भनेर भन्नुभयो बाबाले। अनि मम्मी पनि, मैले भने ए बुवा किन मजाक गर्नुहुन्छ, हामी खेल्ने उमेरमा भर्खर 15 वर्षको उमेर हुन्छ, पहिला पनि एकजना जोगी आएको थियो इन्डियाबाट माग्नलाई। मैले भने म जाँदिनँ, बिहे गरेर जाँदिनँ, अहिले त केटाकेटी नै छ भनेर म मासु किन्न गइहालेँ। त्यसो भन्दा भन्दै मेरो बहिनी जमुना थियो नि त, त्यो चाहिँ निकै चलाक थियो। अनि त्यसले भने अहिले हाम्रो बिहे गर्ने बेला भएकै छैन, तपाईँ चाहिँ के माग्न आइरहेको नि, अर्काको छोरी अलिकति ठुलो भएको पनि देख्नु हुँदैन तपाईँहरूले भन्दै दुनियाँ थोक गाली गर्यो। अनि त्यो मान्छेहरू गएको थियो होइन। अनि नेक्स्ट टाइम फेरि उहाँहरू आउनुभयो, अनि म हात मागेर जानुभएछ। म स्कुलबाट आएँ, अनि मम्मीलाई त्यसो भन्नुभयो, अब मैले छोरी दिइसकेको छु, स्कुल पठाउनु बन्द गरिदिएँ भनेर भन्नुभयो। अनि मम्मीले भन्यो, मम्मी के भएको क्या हाम्रो बुवा मैले किन बिहे गरिदिन आँट्नु भएको भनेर भनेको। मलाई केही नभन् छोरी, मुख हुँदाहुँदै नाकले पानी मुख्नु हुँदैन भनेर भन्नुभयो। म रातभरि रुएँ, मम्मीसँग पनि मैले कति धेरै कुरा गरेँ, म रिक्वेस्ट गरेँ मम्मी नगरिदिनु न नगरिदिनु, मम्मीले केही गर्नै सक्नु भएन होइन। त्यसपछि मैले अनि दादालाई फोन गरेँ, त्यतिखेर दादा आर्मीमा हुनुहुन्थ्यो नि त। अनि मैले फोन गरेँ, त्यतिखेर त्यो साराहरूकोमा टेलिफोनको जमाना थियो त्यतिखेर। मलाई त्यतिखेर नम्बर डायल गर्नै आउँदैन थियो, मसँग 1 रुपियाँ पैसा थियो, त्यो पैसाले मैले दाजुलाई फोन गरेर मैले भनेँ होइन, दाजु मेरो बिहे गरिदिन आँटेको छ, म के गरौँ भनेर भनेको, तँ त्यहाँबाट भाग्न भनेर भन्नु। म कहाँ भाग्नु, मम्मीलाई भने म कहाँ भाग्नु, मम्मीले एक जोड लुगा ल्याएर त किनेर लगाइदिनु सक्दैन थियो, कहाँबाट पैसा दिन्थ्यो मलाई भागेर जाने। अनि म त्यतिखेर रातभरि रुएँ। त्यत्तिकै बाबाले स्कुल जानै दिनु भएन, यो कोठाबाट निस्किनु पर्दैन त भनेर भन्नुभयो होइन। अनि त्यसपछि म निस्किनँ, अनि म रातभरि रुएँ, त्यतिखेर रातभरि रुएँ। अनि भोलिपल्ट अनि ठुलो दाजु पनि आउनुभएको थियो, अनि सानो दाजु पनि आउनु पनि। मैले सानो दाजु कति दिन, सानो दाजु के भएको क्या हाम्रो बुवालाई भनिदिनु न भनेर भनेको, बडाले यस्तो यस्तो गर्न आँट्नु भएको छ, मैले केही भनेर पनि हुँदैन, हामीले बोलेर हुँदैन भनेर भन्यो। मैले ठुलो दाजुलाई पनि कतिचोटि भनेँ, बुवाको कुरा कसैले टप्नै सकेनन्। अनि बुवाले भन्नुभयो, मैले तँलाई त्यहाँ मैले राम्रो ठाउँमा दिन आँटेको छु, तैँले त्यसले गरी खान सक्छस् भनेर भन्नु नि सक्छु भनेर भन्नु है भनेर भन्नुभयो होइन, यसरी नै। अनि त्यसपछि अनि परतिर त्यो खोलाको छेउको डाँडामा लिएर गयो। अनि म यत्तिकै निहुरेर यसरी बसिरहेको थिएँ लकलकै कामेर। अनि उसले मलाई आयो, तिमी गरी खान सक्छौ भनेर भन्यो। अनि बुवाले सक्छु भनेर भन्नु भने परबाट हेरिरहेको थियो, मम्मी बाबा ठुलो दाजु सानो दाजु सबैजनाले हेरिरहेको थियो। अनि त्यसपछि भन्यो त्यहाँ गाउँको मान्छेले पनि, यो माइला जोगीले के गर्न आँटेको, यस्तो केटाकेटी छोरी पनि बिहे गरेर दिन आँटेको छ भनेर भने। अनि बुवाले भन्नुभयो, अब म मरिहाल्छु, एउटा न एउटाको कन्यादान नदिकन म छोड्दैन भनेर भन्नुभयो। अनि बुवाले अनि त्यसो भन्नुभयो नि त। अनि त्यसपछि अनि बुवाले दिनुभयो, मैले भने म सक्छु भनेर भने। उसले भन्यो मुखमा यस्तो चिउरामा समाउँदा मुखबाट त दुध निस्किन्छ, कसरी गरी खान सक्छ पनि भनेर भन्नुभयो। अनि त्यत्तिकैमा उनीहरू गए, कुरो छिनेर गयो, अनि आए, अनि मलाई लिएर गयो। अनि यो दाजुले मलाई गाडीमा बोकेर घुमाउनु, म कति धेरै रुएँ मम्मी, कति धेरै, म जानै मानेको थिइनँ, बराक बराक म रुँदै रुँदै, म जङ्गलदेखि रुँदै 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 आएँ, दाजु दाजु भन्दै रुँदै रुँदै आएँ। मलाई दाजु घरसम्म पुऱ्याउन गयो। मलाई मनै थिएन, अनुहार हेर्ने मन लाग्दैन त दाजु, मलाई अनुहार हेर्नु मन लाग्दैन थियो। आफूभन्दा यसको मलाई बुद्धि नै थिएन बिहे गरेको भने। त्यहाँ सबैजना मान्छे हेर्न आयो, यो केटाकेटीसँग के बिहे गरेको, के गरेको यो गोपाल भने सबैजना मान्छे आयो, मलाई भित्राए। अनि दाजुले मलाई त्यहाँ छोडेर जानुभयो, मेरो बहिनी त्यहीँ थियो। अनि बेलुका तिनीहरूले खानासाना दियो, म त्यहाँ सुत्न जानु पनि नमानेको उसँग म। अनि उसको बुढीले मलाई जेठी बुढीले जानुपर्छ भने म जाँदिनँ भनेर उसले जानुपर्छ भनेर पनि अनि त्यत्तिकै भयो। अनि पछि पनि मैले बाउलाई फोन गरी गरी मैले भन्थेँ म यहाँ बस्न सक्दैन सक्दैन भनेर। बुवाले त्यहीँनिर बस्नुपर्छ, त त्यहीँ बिहान उठेर बढाल्नु, खाना पकाइदिनु हेन तेन भनेर भन्नुहुन्थ्यो। अनि त्यो त्यतिखेरको चाबी लगाउँथ्यो कि फोनमा, अनि उनीहरूले चाबी लगाइदिएर जान्थ्यो। अनि म चम्ची छिराई छिराई पनि कल गर्न खोज्थेँ, त्यो कलै लाग्दैन थियो, त्यसपछि हुँदै हुँदैन थियो। मैले दुई तिनचोटि त्यहाँबाट भागेर पनि निस्केर हिँड्नु खोजेको। त्यसपछि उसको वाइफ आएर मलाई केही पनि भन्नु भएन, तर दिदीले चाहिँ उसलाई चाहिँ उनीहरूसँग कति धेरै झगडा पऱ्यो होइन। अनि मलाई चाहिँ के भन्नु, यो त केटाकेटी नै छ, यसलाई के भन्नु। म त उसको छोराछोरीसँग खेलेर बसिरहेको थिएँ नि त, उनीहरूको छोराछोरीसँगै खेलिरहन्थेँ म। मलाई उनीहरू झगडा पर्दा म त यस्तो झगडामा म बस्दिनँ, म त केटाकेटी मान्छे, म त हिँड्छु भनेर म वडा मन्दिरसम्म पनि भागेर आएको। फेरि उसको नन्दले मलाई घिसार्दै घिसार्दै लगेर कोठाभित्र थुनेर राखेको, मलाई काठमाडौँ लगेको थियो, काठमाडौँबाट पनि म भागेको। अनि म गाडी चढ्नलाई ओर टेम्पो स्ट्यान्डमा आएको थिएँ। त्यहाँ आउँदाखेरि मैले भने बुढी तिमी कहाँ जाने हो, यति सानो बच्चा कहाँ जान आँट्यो भने। अनि मैले भनेको गाउँ हिँडेको, मलाई त्यतिखेर नाम भन्ने आएन नि त। मैले भने गाउँ हिँडेको भने, तिमी कहाँ गाउँ हिँडेको? मैले भने मैले त्यो काने पोखरी भन्न जानिनँ, मैले रमाइलो हिँडेको भनेर भने नि त। अनि यो नानी त हराएको नानी रहेछ भन्दै उनीहरू तिनीहरूको मान्छेहरू मलाई पछ्याउँदै आयो। म फेरि फर्केर त्यही बाटो आएको, उसले मलाई खोज्दै आउँदो रहेछ, दुई झापड लगेर फेरि कोठाभित्र लगेर राख्यो मलाई। अनि त्यो आन्टीले भन्यो गोपाल यति सानो नानी लिएर आएको जस्तो तैँले के पाप गरिस् नि यस्तो भनेर पनि भन्यो उनीहरूले। अनि फेरि त्यत्तिकै मलाई यहाँ ल्यायो, अनि यहाँ ल्याएर फेरि मलाई दमक लगेर राख्यो। अनि मम्मी हुनुहुन्छ दमकमा पनि म, अनि त्यसपछि मेरो पेट आइसकेको थियो होइन। अनि मलाई त्यहाँ काठमाडौँमा पनि मलाई कति धेरै मैले बालुवा चालेर बसेको, कति धेरै दुःख गरेको, उसको बुढीले पैसा सबै थोक रोकिदिँदाखेरि अनि मैले दुःख गरेर बालुवा चालेर बसेँ। त्यहाँ गएर पनि मैले बालुवा चालेर बसेको। अनि त्यसो गर्दाखेरि पनि उसले नदेख्ने क्या, गाली गरेको गरेकै गाली गरेको गरेको नि। एकचोटि मलाई कुट्न आयो, नानी भइसके पनि मलाई सुत्केरीमा कुट्न आएको थियो। अनि त्यसपछि मैले भने अब नानी भइसक्दा पनि किन कुट्न आउँछ हो भनेर भने होइन। मैले नानी भइसक्यो भने मलाई कुट्न आउँछ भनेर पछि मम्मीलाई मैले घरधनी आन्टीको नम्बरबाट कल गरेर मलाई यसरी कुट्न आइरहेछ, यसरी कुट्छ मम्मी भनेर भने होइन मैले। अनि त्यसपछि म त्यतिखेर नसकेर फेरि म त्यो नानी नै छोडेर म गएको थिएँ होइन उता गएँ, अब म आउँदैन भनेर। अनि पर बाँसघारीमा गएँ, मेरो नानी च्याँ च्याँ रोएको सुनेर फेरि म फर्केर आएँ होइन। अनि आएर फेरि मेरो नानी टिपेँ, मलाई दुई झापड हान्न फेरि कोठामा राख्यो। भोलिपल्ट मम्मी आउनुभयो, म यहीँ बस्दै बस्दिनँ, यसले मलाई यस्तो यस्तो गर्यो भने फेरि मम्मीले फकाएर त्यहीँ राखिदिनु भयो ओरा काठा सारेर होइन। त्यो चाहिँ हुँदा त्यत्तिकै अनि मैले मम्मीले भन्नुभयो यो नानीको लागि भए पनि बस्नुपर्छ, तैँले यस्तो गर्नु हुँदैन नानी, बाउले दिइसकेको गरी खानुपर्छ भने मैले भने अब म यही नानीको लागि मात्रै म तपाईँसँग बसेको, नत्र म बस्दिनँ थियो, अहिले म छोडिदिन्छु भरे म छोडिदिन्छु भनेर म त्यही नानीको लागि बसेँ होइन। अनि मैले कति धेरै दुःख गरेँ सर, कति धेरै दुःख गरेँ। म बिहान दुई बान रक्सी र दुई बान जाँड पकाउँथेँ, सुँगुर पालेको थिएँ, खसी पालेको थिएँ, अर्काको खेत गरेको थिएँ, मैले ओहोरतिर खेत गरेको थिएँ। उसको बुढीले सबै पैसा रोकिदिएको थियो नि त। मसँग पैसा भनेको सुक्को हुँदैन थियो, मैले ढक्कन ढक्कन पैसा जो गर्थेँ, जति पनि दोकानमा 1 रुपियाँ पैसा साट्नु गयो भने त्यो ढक्कन पैसा आउँथ्यो भने म सिसामा जम्मा गरेर राखिहाल्थेँ क्या, ताकि भोलि अरू नानीहरूलाई दिनु पऱ्यो नि त, एउटा ढक्कन मात्रै दिउँ भनेर त्यसरी जम्मा गर्दै राख्थेँ। माथि फार लाइनमा दाउरा लिन जान्थेँ, दाउराको बारी बारी बोकेर लिएर आउँथेँ। त्यति दुःख गर्दा नि तैँले के गरेको थिइस् र मैले मात्रै गरेको छु, तैँले केही गरेको छस् के बसी बसी खाएको छस् भनेर भन्थ्यो। अनि मलाई कस्तो यत्रो दुःख गर्छु, मैले पनि त यहाँ घरमा यति गरेको छु र त पैसा थोरै भए पनि जो भएको छ नि भनेर भन्थ्यो कि। अनि उसले के भन्थ्यो, कहाँ गरेको छस् तैँले? मैले भन्थेँ अरे मैले यत्रो 4-5 वटा खेत गरेको छु र त यहाँनिर चामल पनि किन्नु परेको छैन, मैले कुटाएर लिएर आएको छु, किन्नु परेको छैन, रक्सी पारेको छु, सुँगुर पालेको। अनि त्यतिखेर माथिल्लो तला बनाउँदाखेरि पनि नि त्यो यता पुरानो घरको माथिबाट बनाउँदाखेरि पनि हामीसँग सुक्को पैसा थिएन, मैले सुँगुर पालेर माथिबाट टिन लगाएको, इँटा लगाएको, उचा त्यतिखेर दुई परिवार पाल्नु पर्थ्यो होइन। अनि भन्नुहुन्थ्यो दिदीले पैसा दियो भनेर म दिदीको लागि पनि सब्जी किन्न पनि जान्थेँ। मलाई केही मलाई दिदीप्रति त मलाई रिसै लाग्दैन थियो क्या। अनि त्यो दिदीले अनि मलाई सिकाउनुहुन्थ्यो, गङ्गा यस्तो यस्तो गर्नुपर्छ, तँलाई त केही पनि थाहा थिएन भनेर रक्सी पार्नु पनि त्यही दिदीले मलाई सिकाइदिनु भएको। अनि नानीहरूसँग पनि खेलेर बस्थेँ म।
14 भन्न हो त्यो त दिदी। मिडियामा को दिदी को दिदी
मैले त्यहाँनिर गाउँमा गएर सोध्नु, मैले त्यो नानीहरूलाई कहिल्यै नराम्रो व्यवहार गर्नु। अहिले पनि ठुलो भएर आउँदाखेरि पनि भाइको मम्मी भाइको मम्मी भनेर आउँथ्यो, म कहिल्यै नराम्रो भन्दिनँ थिएँ क्या। उनीहरू झगडा गर्थे, चौपट गर्थे, कुटाकुट गर्थे, तर मसँग आएर पैसा माग्दा जति भन्यो त्यति दिएर पठाउँथेँ क्या। मसँग छैन भनेर म कहिल्यै भन्दिनँ थिएँ क्या।
10 बित्ता घराइसी टर्चर दिएको थियो त्यो पनि भन्नु।
अनि उहाँले भन्नुहुन्थ्यो तैँले यस्तो गरिस् त्यस्तो गरिस् भनेर भन्नुहुन्थ्यो मलाई। मलाई नि किन गाली, तेरो बुद्धि छैन, यो छैन, मैले यत्रो दुःख गरिरहेको छु, किन बुद्धि छैन त मेरो, तैँले अब बुढा भनेको कस्तो हुन्छ भन्नु त, अगर मैले कामै गरेको थिइनँ भने पनि बुढाले तिमीले यत्रो काम गरिराखेको छौ, मैले नि यत्रो गरेको छु त हाम्रो परिवार यस्तो भइरहेछ भनेर हौसला दियो भने त बुढीलाई काम गर्नु पनि कस्तो हुन्छ होइन। मेरो बुढाले यति गर्दा पनि मेरो बुढाले अझै धेरै गर्छु भन्ने हुन्छ नि। अनि मेरो एउटा साथी थियो, मैले भने तिमी र म सँगसँगै यसरी घाँस दाउरा गरौँ ल भनेर भन्थेँ। अनि उसलाई पनि साइकल मागिदिन्थेँ, मेरो पनि साइकल थियो, उसको अलिक कमजोर थियो। अनि त्यतिखेर साइकलमा दुईजना जान्थ्यो। अनि उसँग बोल्नै नहुने क्या त्यो केटाको त कुरै छाडौँ, छोरा मान्छे यहाँ आयो भने पनि म त यता फर्केर हिँड्थेँ। अनि त्यसपछि यता फर्केर हिँड्थेँ, त्यहाँ कोही मान्छे आयो भने त त्यो मान्छे को आएको हो भनेर भन्थ्यो, मलाई त थाहा छैन भनेर भन्थ्यो नि त। यहाँ को को मान्छे आउँछ, नयाँ नयाँ मान्छे आउँछ भनेर भन्थ्यो, मलाई थाहा छैन भन्थेँ। अनि त्यो केटी साथीसँग हिँड्दा पनि झगडा परेर छुट्याइदियो होइन। अनि त्यसपछि म एक्लै सुँगुर पालेँ, रक्सी पारेँ, दुनियाँ थोक गरेँ। त्यसपछि मेरो हामी माथिबाट फ्ल्याट बनायौँ, माथिबाट दुःख गरेर बनाएर जोड्यौँ माथिबाट होइन। अनि माथिबाट सर्यौँ। अनि तल अर्को मेरो साथी आयो नि त। अनि मेरो साथी आएपछि त्यो साथीसँग चाहिँ म जोडै मिलेर हिँडेको, दिदी बहिनी जत्तिकै भएर हिँडेको। मलाई लाग्थ्यो, मैले भन्थेँ दिदी तपाईँ मेरो साथी होइन, तपाईँ मेरो दिदी हो भनेर भन्थेँ कि। अनि भरे त उहीसँग गएर तम्मा झगडा गरेर मेरो बुढी तैँले बिगार्ने हेन त्यान यस्तो त्यस्तो भनेर तँ हिँड्दैन होइन, तँ हिँडिस् भने म कस्तो कस्तो कदम चाल्छु तँलाई, यस्तो चाल्छु त्यस्तो। उहीसँग लापै खेल्नु गयो नि, ए गङ्गा अब तिमी मसँग नआऊ, तिमी मसँग बोल्यौ भने तिम्रो बुढाले यस्तो यस्तो भन्छ भनेर त्यो दिदी पनि त्यत्तिको छोडेर गाउँको मान्छेले पनि कतिले कुरा पनि गरे, तिनीहरू किन बोल्दैनन् किन बोल्दैनन् भनेर। अनि मैले बुढाकै कारणले छोडिदिएँ। अनि म पहिला पहिला म खैनी पनि खान्थेँ क्या, यिनीहरूसँगै हामी अब पाहाडमा खैनी त्यतिखेर गोठालामा बस्दाखेरि बिडीहरू खैनीहरू खाने चलन थियो के। अनि त्यतिखेर म खैनी खान्थेँ। अनि त्यसपछि खान्थेँ, अनि खैनी खाएको खाएकै गर्छस्, खैनी खाएको खाएकै गर्छस् भनेर भन्यो। अनि म अझै बुढालाई यो खैनीको कारणले साह्रै दिक्क भएछ भनेर मैले ल म खैनी छोडिदिन्छु, तपाईँ कराउनु छोड्छ त, अनि म कराउनु छोडिदिन्छु भनेर मैले खैनी चट्टै छोडिदिएँ। सबैजनाले भन्यो तिमीहरूले तैँले खैनी कसरी छोडिस् हौ, कसरी छोडिस्, म त बरु बुढा छोडिदिन्छु खैनी छोड्दिनँ भनेर सक्दिनँ भनेर भने होइन। उनीहरूले आ मैले बुढाकै खुसीको लागि भए पनि खैनी छोडिदिएँ भनेर खैनी छोडिदिएँ क्या। कराएको कराएकै करा 3-4वटा सब्जी पकाएर दिँदाखेरि पनि नि मिठो भएको दिन चाहिँ केही नभन्ने होइन। अनि नमिठो कुनै दिन नुन भयो भने यस्तो पकाउँछस् त्यस्तो पकाउँछस् भन्यो। अनि मैले मिठो पकाएको दिन आज त मैले मिठो पकाएको छु त बाबा, आज त केही भन्नु भएन त भन भने त्यही भएर त मैले चुप्प लागेर खाएको त अनि भनेर भन्ने होइन। अनि त्यसपछि कोही मान्छे आयो भने मेरो पाहुना, मेरो आफन्त, मेरो माइतीहरू आयो भने चाहिँ नि वास्तै नगर्ने क्या। अनि उसको माइती आयो भने, उसको आफन्त आयो भने म भेराइटी भेराइटी पकाएर दिने। अनि मेरो दादाहरूले यहाँ आउनु त जहीँ भनेर बोलायो भने आउँदै नआउने, उनीहरू जाँदै नजाने, दुई शब्द बोलेर फोनै काटिदिने। अनि मम्मीले पनि कतिचोटि कल गर्दा पनि फोनै काटिदिने। अनि म भन्थेँ किन मेरो आफन्तलाई चाहिँ यस्तो गर्नुहुन्छ भनेर भन्दा नि फोनमा धेरै कुरा बोलेर काम छैन भनेर भन्ने, तर उताको चाहिँ बोलिराख्ने। मेरो आफन्त गयो भने थपक्क कोठामा गएर सुत्ने, अनि उनीहरूको आफन्त आयो भने चाहिँ कुरा गरेर बसिराख्ने। मेरो अनि म भन्थेँ अस्ति नै अरू कुरा त त्यस्तै हो कि सर, यस्तै भयो, म मेरै छोराको लागि भए पनि मैले भने मैले यत्रो घर सम्पत्ति तेरो लागि गरिदिएको, कसको लागि गरिदिएको भनेर मैले भने मलाई यो पैसा सम्पत्ति मलाई कुनै चाहिँदैन, मलाई बुढाको रेस्पेक्ट राम्रो भयो भने नि यो सम्पत्ति केही होइन भने मैले त्यसो भन्दाखेरि पनि नि मैले त्यसो भनेको सम्पत्ति त ठुलो हो त, अनि बुढा ठुलो हो हेन त्यान भन्दै गाली गरेर मलाई सम्पत्ति ठुलो होइन, हेर तैँले मलाई यस्तो यस्तो गरेर बोल्नुहुन्छ भने मलाई तपाईँको सम्पत्ति तपाईँसँग राख्नु, म त बस्दिनँ भनेर भने होइन। त्यसपछि भाइको छोरा हाम्रो घरमा बसेको थियो होइन। अनि सानैदेखि 5 कक्षादेखि नै पढेको, मैले मेरो छोरासँगै हुर्काएको त्यसलाई पनि होइन। म लुगा धोइदिन्थेँ, दुनियाँ थोक गर्थेँ। अनि त्यसपछि त्यही छोरामाथि नै आँखा लगाउने क्या, होइन पुरानो थियो, ठुलो थियो, सबलाई थाहा थियो।
त्यो सानो छोरासँग? ए
अनि त्यही छोरासँग आँखा लगाउने देवरको छोरासँग।
हजुर हजुर।
अनि मैले अझै पनि त्यसलाई भोलि पर्सि बोलाएर सोध्नु कि नत्र भने मैले भन्थेँ पुरान तेरो ठुलो बाले कराउनुहुन्छ, त यहाँ ठुलो बा आउँदाखेरि त यहाँनिर नबस, तेरो साथीहरू लिएर नआइज है यहाँनिर, तेरो ठुलो बाले देख्नु भने कराउनुहुन्छ नि भन भन्थेँ क्या मैले। हुन्छ मम्मी भन भन्थेँ। अनि एकचोटि त छोरा त्यहीँनिर बसिरहेको थियो, अनि सिटिङ रुममा म पनि यतापट्टि मोबाइल हेरेर बसिरहेको थिएँ होइन। अनि त्यहाँ छोरा बसिरहेको छ, त यहाँ बस्ने भनेर मलाई दुई लात्ती हान्दै कोठाभित्र लग्यो क्या। दुई लात्ती हानेर कोठाभित्र लग्यो। मलाई अति भयो, अब चाहिँ यसले अति गर्यो भनेर म डोरी लिएर माथि गएँ झुन्डिनलाई। अनि मलाई पुरानले तान्दै तान्दै लिएर आयो, मम्मी यस्तो नगर्नु, म हुँदाखेरि यस्तो नगर्नु भन्दै भन्यो। अनि म त्यत्तिकै चुप्पो लागेर बसिराखेँ। अनि अस्ति नै पनि बब्बाल झगडा गऱ्यो त्यो भन्दा नि त्यसपछि दिदी मम्मी सबैजना घुम्न जाने भनेर 12 वर्ष पछाडि सर मैले एकचोटि रेकर्ड छैन बुढाबुढी घुम्नु गएको भनेको थाहा पनि छैन त्यहाँ कस्तो हुन्छ। मलाई घरदेखि बाहिर होइन, म इटरी चोक पनि म मजाले घुमेको छैन। मलाई भन्थे मलाई डर लाग्छ, मलाई डर कतिखेर लाग्नु छोड्यो भने मलाई जोगमुनीमा लगेर जब छोड्यो नि, अनि म कति रुँदै रुँदै मैले यसलाई फोन गरेर भने कान्छा म जोगमुनीमा छु, मलाई यसरी छोडिरहेको छु, म के गर्नु भनेर भने यसले मलाई एकछिन पनि छोडेन।
अँ,
त्यसो भने तिमी टेन्सन नगर म छु भन्दै यसले फोनमा बोलेको बोलेकै बोलेको बोलेकै म ओरैसम्म आएपछि अनि मात्रै उनीहरूले मलाई फोन गरे। अगर उसले मलाई थोरै पनि माया र केयर गर्थ्यो भनेदेखि त्यो बाटोमा कति मान्छे हिँड्थ्यो हो किन भन्नु त। यस्तो फोनमा नम्बर डायल गरिदिनु भन्नु सक्थ्यो नि, आफूसँग मोबाइल नभए नि होइन। डायल गरेको भए म आधी घन्टासम्म फर्केर आउँछ कि भनेर म हिँड्दै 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 आएँ। त्यो इन्डियाको ठाउँमा राति भइसकेको थियो। मैले त्यतिखेर पनि जोगमुनिया भनेको थिएँ, म यहाँ नौलो मान्छे देख्नु गएको थिएँ, मलाई डर लाग्छ, तपाईँलाई थाहा छ कि छैन, म यहाँ मेरो अगाडि पछाडि मलाई नहिँड्नु, यहाँ छेउमै हिँड्नु है भनेर मलाई छोडिराखेर हिँड्ने क्या। म यहाँ हुँदाखेरि ऊ पर पर हिँड्ने। अनि हटिया जाँदाखेरि पनि यो किनौँ न यस्तो थोक किनौँ न भने तँलाई किन चाहियो यस्तो थोक, सब्जी र भात भयो भएन भनेर भन्ने क्या। अनि म चुपो लागेर हिँड्ने। अनि मलाई अस्ति के भन्यो, मलाई अनलाइन सपिङ यो मलाई मम्मीहरूले दिएको पैसा, अनि उसले चटपटे खानु दिएको पैसा, अनि कहिलेकाहीँ मलाई 500-500 रुपियाँ दिएको पैसा म एक एक पैसा भेला पारेर राखिरहन्थेँ होइन। अनि अनलाइन सपिङ त एकचोटि मात्रै, त्यो पनि मलाई यहाँ जमुना घरले कसले पैसा दिएको त्यो राखिराखेको थियो।
अँ,
अनि मैले मैसँग भएको पैसाले अनलाइन सपिङ गरेको, मलाई चोकसम्म मात्रै लगिदिनु न भन भने नि त्यो अब आइ त हाल्यो 5 मिनट त अरे पर्खिनु न भन्दा नि तँलाई म यहीँ छोडेर गएको, सिट्ठी चढेर आउनु भनेर 20 रुपियाँ पैसा लिएर त्यहीँनिर छोडेर गयो, लिनै नआउने। अनि मलाई उसले अस्ति इन्टरभ्यूमा के भन्यो, म चोक चोकमा लिन जाँदैन, कहिले पनि लिन जाँदैन त्यो चोकमा, जहाँ छोड्यो त्यहाँ। अनि त्यहाँबाट म सरासरी सिट्ठीमा आएँ भने आयो कि आएन यो सिट्ठीमा भनेर सोध्ने क्या, म सरासरी आएँ। अनि तल त अस्ति सबीले भन्यो नि, सबीलाई गएर सोध्नु के एउटा लुगा किन्नु जाँदा मैले घर लिपेकै हातमा म गएको पशुपति चोकमा सिट्ठी पक्रेर तल गएको।
अँ, अँ,
मैले भने कान्छी तिमी मसँग हिँड मेरो साथी, नत्र यो लुगा लिएर आउँदा अङ्कलले मार्नुहुन्छ भनेर म लुगा किन्न गएको। कान्छीसँग हतार हतार तल सिटीमा मैले यहाँ अस्ति भेष देखेको थिएँ नि खोइ भन भने होइन।
हजुर। उहुँ,
अनि त्यसो छैन आन्टी यो भेष त सकिसक्यो भन्यो। त्यसो भने त फेरि म यही सिटी भने सिटीवालाले भन्यो बहिनी यति हतार किन हतारिन्छन्, यो अहिले म भनेको टाइममा घरमा पुगेनन् भने त मलाई त मारिहाल्छ नि भन भनेको कि। त्यो सिटीवाला अङ्कल पनि छक्क पऱ्यो नि, मैले भेष पनि ल्याइनँ, मैले 100 रुपियाँ पैसातिर फेरि थोपक्कै घरमा आइहालेको त्यस्तो।
उहुँ,
अनि अस्ति मम्मीहरूसँग घुम्नु जाँदा बल्ल बल्ल कति 12 वर्षमा होइन अहिलेसम्म घुम्नु भनेको रेकर्डै थिएन। अनि जमुनाले घुम्नु जाउँ घुम्नु जाउँ घुम्नु जाउँ भन्यो। अनि मैले भने मलाई घुम्नु लैजान्छन् अरे दिदी मम्मीहरूले, अनि तपाईँले मलाई जान दिने कि नदिने भन भने त्यतिखेर त जा जा भन भन्नुभयो होइन। अनि त्यसपछि नि उसकै बहिनीले गाडी नम्बर दिएर गाडीको पनि रिजर्भ गरायो होइन।
अँ,
अनि रिजर्भ गराएर अनि मम्मीहरूलाई अनि त्यो गाडीले भनौँ म बिहान 4-5 बजेतिर आउँछु, अनि त्यसपछि सबै मान्छेलाई उठाउँछु भन भन्यो। अनि मैले भने यसरी रिजर्भ गाडी जाँदैछौँ, तपाईँ मलाई जान दिने कि नदिने भनेको त आमामामामा रातभरि बाजेर भन्नुहुन्छ भने बुरुक बुरुक यहाँ जतिवटा गाडी आउँछ त्यतिवटा गाडी तँ चढेर जाने, तँ फल्ने, तँ ढेस्ने, तँ यस्तो उस्तो। म त्यसपछि मम्मीलाई मैले फोन गरेर राति 1 बजे मम्मी यहाँ हेर्नु मलाई यस्तो यस्तो भइरहेको छ भनेर भने मैले मम्मीसँगै बुरुक बुरुक उब्रिहाल्यो, बुरुक बुरुक जमुनासँग, जमुनाको त मेरो आफन्तको त कसैको बोली नै नखाने बुरुक बुरुक भयो। अनि त्यसपछि नि 5 बजे त्यो गाडीवालाले फोन गर्यो। अनि त्यो गाडीवालालाई फोन गरेर मेरो बुढीलाई तैँले फोन गर्ने भन्दै गाडीवालालाई फोन गर्यो होइन।
अँ,
अनि त्यो गाडीवालालाई मैले भने दाजु म जान्छु जाँदिनँ, मलाई यस्तो भइरहेको छ, तपाईँ जो जाने हो उसैलाई फोन गरेर जानुहोस् भनेर मैले भने।
ठिक छ अँध्यारो छ।
अनि मैले बहिनीको नम्बर दिएर पठाएँ। अनि उसले बहिनीहरूलाई फोन गरेर अनि सबैलाई लिएर आयो नि, हो किन भन् त 6 बजिरहेको थियो, बाहिर आँगनमा गाडी आयो। अनि गाडी आएर दिदीहरूले आइज गङ्गा आइज भन्दै बोलाउँदाखेरि जान्छस् जान्छस् भनेर भन्यो होइन।
उज्यालो आएको छौँ।
अनि मसँग 3000 रुपियाँ पैसा थियो, मैले साँचिरहेको एक एक रुपियाँ गर्दै म जहिले पैसा म चलाउँदिनँ, म बाहिरको कुरा केही खाँदै खाँदिनँ थिएँ क्या। म खाने भनेको चटपटे खाने, त्यो पनि कहिले काहीँ मात्रै खान्छु, न त खाँदिनँ के। मलाई थाहा छ नि त पैसा कस्तो हुन्छ भनेर, मैले मजाले चिनेको छु, मैले दुःख गरेको हो नि त, म उसले मात्रै चिनेको होइन, मैले पनि चिनेको। अनि त्यसरी राखिरहेको थिएँ। अनि मम्मीहरू आउनुभयो, अनि रातभरि बाजेको, म सुतेकै थिइनँ रातभरि बाजेर। अनि दिदीहरूले आएर बोलाउनु भयो, आइसक्यो तमास बाजेर, लु मलाई कुटे पनि कुट्नु, मारे पनि मार्नु, म चाहिँ हिँडेको। अब मेरो मम्मीहरू आउँदा नि दुनियाँको अगाडि बेजतै हुने भयो। अब यत्रो घरको कुरा म लुकाउँदा लुकाउँदा गरेर नि हत्तु भएर थिएँ, आज चाहिँ मारे नि मार्नु, अब मम्मीहरू आइसक्यो म चाहिँ हिँडेँ भनेर लुगा लाएर हिँडेँ। मलाई पैसा जसरी भए पनि दिनु, मसँग पैसै छैन, यो 3000 मात्रै छ, मम्मीलाई पनि मैले घुमाउने भनेको थिएँ भनेर भने होइन। मलाई दिएको उसले 1000 रुपियाँ पैसा, म 3000 रुपियाँ पैसा छ भनेर गएको थिएँ, तर उसले मेरो दिमाग जति सबै खाएर नि अब म राम्रो मनले गएको भए पो मलाई हुँदैन थियो। मैले दिदीलाई भने, दिदी यस्तो यस्तो गरेर रातभरि झगडा पऱ्यो, म त डिभोर्सै मागेको, डिभोर्स दिए। अनि मैले डिभोर्स लु तपाईँलाई यस्तो चित्त बुझ्दैन नि, मलाई डिभोर्स दिनु न त भन भन्दाखेरि तँलाई म पानी मुनि गए पनि म डिभोर्स दिँदिनँ, तँ जे गर्छस् गर भन भन्नुभयो होइन।
उहाँले भन्नुभयो।
त्यसो भन्नुभयो भने त्यत्तिकै गयौँ। त्यो टेन्सनले गर्दा मेरो 3000 पैसा पनि गयो, 1000 रुपियाँ त गाडीको भाडा थियो मम्मी, त्यो तिरेको पैसै हरायो क्या त्यो टेन्सनले गर्दाखेरि। म त रातभरि सुतेको थिइनँ नि त।
ठिक छ दर्शकबिन, यति बेला हामी चाहिँ इटरी उपमहानगरपालिका वार्ड नम्बर 2 मा घटेको घटना, जो कि नेपाल प्रहरीको पूर्व हवलदार साहब गोपाल जोगी को श्रीमती कान्छी श्रीमती गङ्गा जोगी बीच गरेको यो अत्यन्तै दुःखद कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। वास्तवमै गङ्गा जोगीले किन विवाह गरेकी रहेछिन् भन्ने कुरा तपाईँले यो भिडियो सामग्रीबाट, हामी बीच बोलेको कुराकानीबाट तपाईँले प्रष्ट बुझिराख्नु भएको छ। हामी तपाईँहरूमा जोडिन्छौँ पुनः फेरि गङ्गा जोगीसँग र उहाँसँग हामी पुनः कुराकानी गर्न चाहन्छौँ। गङ्गाजी, हामी तपाईँसँग चाहिँ कुराकानी गरिरहेका छौँ, तपाईँको पीर व्यथा हामीले चाहिँ सुनिरहेका छौँ होइन। वास्तवमै तपाईँलाई त्यहाँनिर चाहिँ सुरेश चौधरीसँग जानु अगाडि के के खालको टर्चर दिनुहुन्थ्यो उहाँले, के के गर्नुहुन्थ्यो अनि किन जानुपर्ने नै कारण के थियो त्यस्तो?
म यो सुरेशसँग म रिलेसनमा जाँदिनँ पनि थिएँ होइन। एक दिन मलाई त्यही कुराले यो एक वर्ष अगाडि यही कुराले मलाई मम्मीहरूसँग हिँड्न दिएन र यही कुराले झगडा परेर तमास भइरहेको थियो होइन। अनि म योसँग गेम चाहिँ पब्जी टाइम पासको लागि मेरो साथीहरूसँग सबैसँग छुट्यायो, घरदेखि बाहिर कतै हिँड्नु जाँदैन थियो। त्यो छिमेकीहरूलाई पनि थाहा छ होला कि कति धेरै आँखा लाउँथ्यो, तर हिजो अर्कै अर्कै बोलिरहेको थियो। म तल्लो घरमा त्यहाँ कोही आएर बोल्यो भने पनि नि त्यहाँनिर ठिक्क बोल्ने, माथिबाट आएर तँसँग किन बोलेको तँ भनेर भन्थ्यो क्या मलाई कोठामा आएर।
तपाईँलाई त्यसो भन्नुहुन्थ्यो?